नमस्ते, टेक्नोबाई च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ डिभी लटरी 2027 को लागि फोटो कसरी बनाउने भनेर। हरेक वर्ष धेरैजना आवेदन अस्वीकृत हुने मुख्य कारण नै फोटो गलत हुनु हो। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने म तपाईलाई सही फोटो बनाउने सम्पूर्ण तरिका बताउने छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने क्षमा बेल अल त्यसमा लाइक गर्नु होला, भिडियोलाई सक्दो सेयर गर्नु आउनुहोस् भेट। सबैभन्दा पहिले कुरा गरौँ फोटोको साइज र क्वालिटी बारेमा थोरै तपाईहरुलाई जानकारी दिन्छु। फोटोको साइज हुनुपर्छ 2 इन्च बाई 2 इन्च, अर्थात् 600 इन्टु 600 पिक्सलमा। फोटो रिसेन्ट तपाईले 6 महिनाभन्दा अगाडि खिचेको हुनुपर्छ। 6 महिनाभन्दा पछाडिको रिजेक्ट हुने सम्भावना हुन्छ, अथवा तपाईले हालसालै अथवा डिबी गर्नुभन्दा, डिबी भर्नु, फर्म भर्नुभन्दा अगाडि पनि तपाईहरुले खिच्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। फुल फेस हुनु पर्यो अनि फ्रन्ट भ्यू हुनु पर्यो, अर्थात् सिधा अगाडिबाट खिचेको हुनुपर्छ। क्यामेराको नजर र तपाईको नजर एउटै लेभलमा हुनुपर्छ, यो कुरा पनि। अब ब्याकग्राउन्डको कुरा, ब्याकग्राउन्डको पृष्ठभूमि सादा सेतो प्लान हुनुपर्छ। जस्तै सादा सेतो भनेको व्हाइट और अफ व्हाइट हुनुपर्छ। कुनै पनि सेडो अथवा कर्भ अथवा एकदम छाया परेको त्यो हुनु हुँदैन र फोटो क्लिन क्लियर हुनुपर्छ। यो कुरा पनि तपाईहरुले बुझिराख्नुहोस्। फोटो खिच्दा नेचुरल हुनुपर्छ, न हाँसेको न रिसाएको। एकदमै तपाईले धेरैजनाले हल्का हाँस्छन् वा चस्मा लगाएर फोटो खिच्छन्, त्यो पनि डिस्क्वालिफाइड हुन सक्छ। अब चस्मा हटाएर, तपाईहरुले चस्मा हटाएर जस्तो छ तपाईको नेचुरली त्यो तरिकाले तपाईहरुले खिच्नुहोला। अनि अब ड्रेस कस्तो लाउने त्यो पनि हुन्छ। जस्तै सादा कपडा लगाउनुहोस्, जस्तै एकदमै सादा कपडा तपाईले लाउँदा हुन्छ, जस्तै सर्ट त्यस्तो टाइपको तपाईले बुझिहाल्नुभयो। अनि फोटोमा ध्यान तपाईको मुख्य र अनुहारमा जानुपर्छ, कपडामा होइन। तपाईको अनुहार र मुख र अनुहारमा हुनुपर्छ। यो तपाईले जस्तै फोटो JPEG फर्मेटमा हुनुपर्छ, भनेको मतलब फाइल साइज 240 KB भन्दा कम हुनुपर्छ। मैले तपाईहरुलाई यो बारेमा सबै जानकारी गराइसकेँ। अब तपाईहरुलाई कसरी फोटो हामीले टुल्सबाट गर्न सक्छौँ म त्यो देखाउने छु। सबैभन्दा पहिले तपाईहरुले आफ्नो ल्यापटप, कम्प्युटर अथवा मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यहाँनिर मैले आफ्नो मोबाइलबाट एकदम सिम्पल तरिकाले सिकाउँदैछु। यसमा मैले गुगलमा टच गर्छु, तपाईहरुले गुगल क्रोम ब्राउजरमा पनि ओपन गर्न सक्नुहुन्छ। मैले यहाँनिर गुगललाई टच गरेँ। यहाँनिर टच गरिसकेपछि सर्च tsg.phototools.state.gov/photo भन्ने छ भने भिडियोको टिप्स सिधै योबाट पनि टच गरिसकेपछि अब यहाँनिर यो खालको मैले जुम गरेर पनि तपाईहरुलाई देखाउँछु। मैले मोबाइलबाट सिकाउँदैछु किनभने सजिलोको लागि। तपाईँ सबैसँग हामीसँग ल्यापटप कम्प्युटर हुँदैन, त्यसैले तपाईहरुले मोबाइलबाट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर टिप्स फर गुड फोटो भन्ने छ, विभिन्न कुराहरू छन्। यहाँनिर तपाईहरुले टिप्स फर अ गुड भन्नेमा छ, तपाईहरुले कस्तो खालको फोटो हुनु हुँदैन भन्ने कुराहरू यसमा टच गर्यो भने पनि, जस्तै यसमा टच गर्यो भने यस्तो खालको यहाँनिर आउँछ, जस्तो कस्तो हुनु हुँदैन, के हुनुपर्छ भन्ने यो टिप्स एउटा यस्तो टाइपको पनि तपाईहरुलाई आउँछ। यहाँनिर स्क्रल गर्नुभयो भने तपाईहरुले देख्न सक्नुहुन्छ। अब बिगिन भन्ने छ यहाँनिर, जस्तै यहाँनिर चुज फोटो भन्ने छ, अलिकति जुम गरेर तपाईहरुलाई देखाइदिन्छु। यहाँनिर यो चुज भन्ने छ, चुज फोटोमा यसरी टच गर्नुहोला। तपाईले आफ्नो खिचेको फोटो अथवा यहाँनिर टच गर्नुभयो भने आफ्नो ग्यालरीमा फोटो तपाईले राखेको फोटो, मैले सुरुमा पनि भने त्यो फोटो तपाईले खिचेको फोटो यसरी टच गर्नुहोला। टच यसरी आइसकेपछि अब मेन कुरा त तपाईहरुले अनुहार एकदमै नेचुरल्ली हुनुपर्छ, चस्मा सस्मा लागेको हुनु हुँदैन। एसिड मेनुअलीमा टच गर्नुभयो भने ट्युटोरियल भन्ने छ, यसमा टच गर्नुभयो भने अब तपाईले यहाँनिर यो आँखाको जस्तै यसरी लगेर माथि मिलाउन सक्नुहुन्छ। यसरी यसमा टच गरिसकेपछि अब तपाईको फोटो तयार भएको छ। यसरी तपाईले सबै कुरा मिलाउनु भएको छ। मिलाइसकेपछि यहाँनिर डाउनलोड इमेज टु your device भन्ने छ, यसमा टच गर्नुभयो भने अथवा तपाईँलाई डाउट छ भने यहाँनिर चुज न्यू भन्ने छ, फोटो भन्ने छ, तपाईँले अर्को फोटो चुज गरेर पनि यसरी गर्न सक्नुहुन्छ। अब डाउनलोड भइसकेको छ, मैले यहाँनिर ओपन गरेँ। पक्कै पनि तपाईँहरूले अझ आफ्नै तरिकाले गर्नुहोला र अझ एकदमै क्लियर भएर मात्रै फोटो यसरी तयार गर्नुहोला। हस् त, thank you for watching.